हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा, जहाँ तपाईँलाई विभिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको थियो भने म धेरै दिन धेरै लामो अन्तरालपछि आज फेरि युट्युबमा फर्किआएको छु। र कारण चाहिँ के थियो भन्दा फेरि अब मेरो व्यस्तता अनि मेरो कतिवटा कारणहरूले गर्दा फेरि म युट्युबमा भिडियो अपलोड गर्न असमर्थ बनिरहेको थिएँ। तर आजदेखि फेरि हामी फर्किआएका छौँ र युट्युबमा अब भने रेगुलरली हामी भिडियो अपलोड गर्ने हजुरहरूलाई बाचा गर्दै आउनुहोस्, फेरि पनि रिबर्थ गरौँ है यो युट्युब च्यानलको। र आज भने हामी ठकुरिस नर्सरीको सेकेन्ड ब्रान्चमा रहेका छौँ र यो मुन्डा जौबारी मुन्डा कोठी टी गार्डन जौबारीमा रहेको हाम्रो यो सेकेन्ड ब्रान्चमा अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मेरो दुवैपट्टि दाहिने अनि देब्रेपट्टि दुवैपट्टि मजाले के फुलिरहेको छ, पोइन्सेटिया फुलिरहेको छ। र यो पोइन्सेटियामा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न प्रकारको कलरहरू तपाईँले यहाँ लटरम्मै फुलेको देखिरहनु भएको छ। र यो पोइन्सेटियाले के गर्छ, पोइन्सेटियाको अर्को नाम के हो भन्दाखेरि क्रिसमस फ्लावर पनि भनेर भनिन्छ। अनि यो पोइन्सेटिया फुल्नुको अर्थ चाहिँ हाम्रो क्रिसमस जति पनि हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि एकदमै राम्रो भनेर भनिन्छ, किनकि क्रिसमसको आगमनको यसले एउटा हामीलाई सन्देश दिन्छ होइन। र हाम्रोमा धेरै प्रकारको क्रिसमस फ्लावर यहाँ फुलिरहेको छ। हजुरहरूले आफ्नो क्रिसमसको निम्ति अर्डर गर्न सक्नुहुनेछ है। यो चाहिँ मुन्डा ब्रान्चमा रहेको छ अनि धेरै धेरै प्रकारको पोइन्सेटियास हामी माझमा रहेको छ। आउनुहोस् एक दुईवटाको नाम जान्ने कोसिस गरौँ है। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो क्रिसमस फ्लावर रातोमा रहेको छ, पोइन्सेटिया रातोमा रहेको छ र यहाँनिर सेतो सेतो प्याचेस आउँदैछ, यहाँनिर बिचमा सेतो प्याच आइरहेको छ होइन। यहाँनिर धब्बा सेतो आइरहेछ नि त ढ्याप्पै होइन, बिचमा मात्रै। यस्तोलाई चाहिँ हामी के भन्छ भने आइस स्पन्ज भन्छ। यो पछि गएर एकदम क्लियर हुन्छ, यो व्हाइट जुन चाहिँ छ एकदम क्लियर भएर जान्छ। यसलाई चाहिँ हामी आइस स्पन्ज भनेर जान्छ। यसमा व्हाइट निकै क्लियर भइहालेको छ, अझै पनि क्लियर भएर जान्छ। यहाँनिर अझै तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै क्लियर भएर गइरहेछ। यसलाई चाहिँ हामी आइस स्पन्ज भनेर भन्ने गर्छौँ। यसको नाम चाहिँ हो आइस स्पन्ज। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा अर्को भेराइटी छ एकदमै दामी। यसमा चाहिँ रातोमा है पहेँलो पहेँलो परेको थप्ला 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 यहाँ रहेको छ। यसको नाम चाहिँ हो ब्यालम है। यसलाई राम्रोसँगले हेर्नुभयो भने तपाईँको यो चाहिँ अलिकति के हुन्छ, लाइटमा हुन्छ। यसलाई चाहिँ हामी ब्यालम भनेर भन्छौँ होइन। त्यसरी नै अर्को एउटा यस्तैमा डार्कमा हुन्छ, एकदमै डार्कमा रहेको छ यो चाहिँ। यसलाई चाहिँ हामी ग्लिटर भन्छ, सरी यसलाई ब्यालम भन्छ र यसलाई ग्लिटर भन्छ। यो चाहिँ उज्यालो चकिलो हुन्छ, त्यही कारण यसलाई चाहिँ हामी ग्लिटर भनेर भन्छौँ र यसलाई चाहिँ हामी ब्यालम भनेर भन्छौँ। सो तपाईँले तिनवटा भेराइटी जान्नुभयो। यो आइस स्पन्ज भयो, यो एकदमै उज्यालोमा यसलाई ग्लिटर भन्छ अनि यो अलिकति डार्क कलरमा चाहिँ यसलाई चाहिँ भन्छ ब्यालम भनेर भन्छ। र यो चाहिँ अर्को एउटा भेराइटी छ, यो एकदमै दामी भेराइटी छ। यो चाहिँ सायद मोस्ट प्रोभाब्ली आइस क्रिस्टलबाट म्युटेड भएर आएको र तर एकदमै दामी छ यो पनि भेराइटी, नयाँ बनिएको भेराइटी। यसको चाहिँ अहिले हामीले नामकरण गरेको छैनौँ है। त्यसरी नै यता अगाडि बढ्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यसको नाम चाहिँ हो मार्बल, एकदमै दामी हुन्छ। यसमा चाहिँ येल्लोमा रातो यसरी टिका बसेको हुन्छ यसरी होइन, बिचमा प्याच बसेको हुन्छ। यसको नाम चाहिँ हो मार्बल है। र यहाँनिर हामी ब्रिक रेड देख्न सक्छौँ, एकदमै दामी फुलेको। यहाँ गोल्ड डस्ट देख्न सक्छौँ, यस कलर एकदमै दामी हुन्छ। यो जिङ्गल बेल हो, रातोमा यस पिङ्क कलरको प्याचेस छ, यसलाई चाहिँ जिङ्गल बेल भन्छ। यो अटम लिप्स हो, एकदमै दामी कलर हुन्छ अटम लिप्स। यो चाहिँ क्रिसमस इभ हो, नयाँ भेराइटी हो क्रिसमस इभ है। हामी क्रिसमस सरप्राइज रेड भन्ने गर्थ्यौँ, तर यसको खास नाम चाहिँ क्रिसमस इभ रहेछ। हल्का डल्लो डल्लो पत्ता भएर जान्छ है, मौसीहरू जस्तै, तर यसको चाहिँ पार्टिकुलर डल्लो चाहिँ हुँदैन, तर फुल चाहिँ एकदमै राम्रो छ। यो चाहिँ क्रिसमस सरप्राइज ए सरी क्रिसमस इभ हो। त्यसरी नै यहाँनिर डल्लो पत्ता भएको यसलाई चाहिँ हामी मौज इयर भनेर भन्छौँ, मौज इयरको रेड भेराइटी। यो आइस पन्च जस्तै पिङ्कमा पिङ्क कलरको हुन्छ, यसलाई हामी पिङ्क पन्च भनेर भन्ने गर्छौँ। अघि नै भनिहालेँ यसलाई मार्बल भन्छ है। यो फायरबल रेड भयो, यो येल्लो भयो, क्रिसमस सरप्राइज ओरेन्ज, यसलाई म नजिकैबाट देखाउँछु। यो चाहिँ क्रिसमस सरप्राइज ओरेन्ज हो। ओरेन्ज कलरमा यो एकदमै दामी छ। पहिला पनि एउटा ओरेन्ज कलरको भेराइटी छ, तर त्यो साह्रो ढिलो फुल्छ अनि सानो सानो फुल्छ। यसको चाहिँ एकदमै ठुल्ठुलो लिफ हुन्छ र एकदमै आकर्षक भेराइटी छ यो चाहिँ क्रिसमस सरप्राइज ओरेन्ज है। अनि त्यसको साथसाथमा यहाँनिर पिङ्क फायरबल पनि हाम्रोमा रहेको छ अनि येल्लो फायरबल पनि रहेको छ।
है। सो यो चाहिँ भयो भेराइटिजको हाम्रोमा लिस्ट होइन। अब अझै अगाडि बढौँ, धेरै छ भेराइटिज देखाउँदैछु। यो भयो क्रिस्टल वाइट, क्रिस्टल वाइट एकदमै राम्रो भेराइटी रहेको छ। र यो चाहिँ छ आइस क्रिस्टल, यो चाहिँ क्रिस्टल वाइट हो सेतोमा, यो चाहिँ हो आइस क्रिस्टल होइन। यो येल्लो भयो, अघि मैले तपाईँलाई देखाइहालेँ। अनि अगाडि बढ्दै जाँदाखेरि यस्तो भेराइटिजहरू विभिन्न भेराइटिज हाम्रोमा रहेको छ, तपाईँले एकदमै मजाले देख्न सक्नुहुन्छ। अब योपट्टि पनि जाउँ, योपट्टि किनभने यसलाई चाहिँ नामकरण चाहिँ गरिएको छैन, तर नामकरण गर्दा चाहिँ यसको चाहिँ यो हार्ट सेपेड भएकोले गर्दाखेरि, क्रिसमसमा फुल्ने भएकोले गर्दाखेरि यसलाई जिसस हार्ट भनेर पनि चिन्ने गर्छ। र यो एउटा अर्को नयाँ कलर आएको छ, यो पनि आइस क्रिस्टलबाट डेभलप भएको हो, म्युटेट भएको र एकदमै दामी कलर आएको छ। यो मिठो रेडमा कता कता व्हाइट प्याचेसमा छ होइन। यो प्रिन्सेटिया अघि भन्नाले क्रिस्टल व्हाइट भयो, यो प्रिन्सेटिया अफ पिङ्क भयो, अनि प्रिन्सेटिया पिङ्क पनि रहेको छ, कहाँ रहेको छ पर होला। ओके, सो अहिले हेर्दैछु यो चाहिँ छ लेमन लाइम, यो पनि नयाँ कलर हो, प्रिमियम भेराइटी लेमन लाइम छ है। एन्ड यो भेराइटिज त तपाईँलाई अघि मैले देखाइहालेँ, अघि मैले तपाईँलाई भनेको थिएँ। यस यो व्हाइट पनि एकदम इन्ट्रेस्टिङ व्हाइट छ, एकदमै दामी छ, ठुलो साइज, ग्रेट व्हाइट भनेर चिनिन्छ। अघि मैले भनेको थिएँ तपाईँलाई ओरेन्जको एकदमै ढिलो फुल्ने भनेर, यो भेराइटी हो पुरानो, यो चाहिँ पुरानो ओरेन्ज हो, एकदमै चुच्चो चुच्चो हुन्छ र यसरी चटचट काटिएको हुन्छ, यो देख्नुहुँदैछ। यसको नाम चाहिँ हो ओरेन्ज होइन। अनि यो चाहिँ ढिलो फुल्छ, फेरि साइज पनि सानो हुन्छ। यो भेरिगेटेड है, भेरिगेटेड लिभ्स एकदमै मनपर्छ मलाई। अनि यो क्रिसमस सरप्राइजको यो प्रिन्सेटिया पिङ्क। यहाँनिर चाहिँ यो चाहिँ हो तपाईँको यसलाई चाहिँ भन्छ स्टार स्काई भनेर भन्छ, स्काई स्टार भनेर भनिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, त्यहाँनिर रातोमै यो व्हाइट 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 कलरको डट आउँछ। यो चाहिँ पहिला चाहिँ रेड नै हुन्छ, पुरा रेड हुन्छ, यस्तै रेड हुन्छ, देख्नुभएको छ। त्यहाँदेखि बिस्तारै यो डट देख्नुहुँदैछ, यो डट क्लियर हुँदै आउँछ, यसरी क्लियर देखियो पर्छ, चाहिँ स्काई स्टार भनिन्छ। अनि यसको नाम चाहिँ हो भ्यालेन्टिनो है। भ्यालेन्टिनो ब्याङ्ककको रेड छ, थुप्रै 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 भेराइटिज हाम्रोमा रहेको छ। र यसरी जतिवटा पनि नाम भने आशा गर्दछु तपाईँले बिस्तारै बिस्तारै सिक्नुहुन्छ भनेर। सबै त एकैचोटि भन्न सकिँदैन, यहाँनिर रहेको छ यो ब्याङ्कक रेड हो होइन, सबै भन्न सकिँदैन। अनि हजुरहरूलाई एकदमै मजाले देखाइदिइहालेको छु मैले होइन। यदि तपाईँहरूको अर्डर रहेको छ, यदि तपाईँहरूलाई आफ्नो घर सजाउनु छ यी कलरफुल क्रिसमस फ्लावरले या पोइन्सेटियाले भने तपाईँले हामीलाई सोझै अर्डर दिन सक्नुहुन्छ। अर्डरको निम्ति हामी डिस्क्रिप्सन सेक्सनमा हामी हाम्रो नम्बर ड्रप गरिदिनेछौँ। Thank you so much everyone, have a great day. अनि हाम्रो च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब। Thank you.